अहिले हामी सराङकोटको टप स्टेसनबाट ओर्लिँदैछौँ केबल कारबाट, होइन। अब तपाईँले अहिले देखिराख्नु भएको छ सराङकोट आज हिमाल अलि खुलेको, अलिकति मात्र खुलेको हुनाले माछापुच्छ्रे देख्न सकेको छ। अलिकति बादल नलागेको भए चाहिँ नि क्रिस्टल क्लियर चाहिँ नि हामी हिमालहरू देख्न सक्छौँ केबल कारबाट चाहिँ नि। यहीँबाट पनि देख्न सक्छौँ। अझ झन् माथि सराङकोटको डाँडामा अहिले जुन हामी गएका थियौँ त्यसमा झनै राम्रोसँग देख्न सकिन्थ्यो हामीले त्यसमा। अब यो अन्नपूर्ण केबल कार भनेको यो डब्लुम्याट प्रडक्ट हो, तर हामीलाई यसलाई चाहिँ नि निप्पोन केबल जापानिजहरूले यसलाई चाहिँ नि कन्स्ट्रक्सन गरेको हो, होइन। यसमा हाम्रो चाहिँ नि 17वटा गोन्डोला छन्, यो एकदम मजबुत छ यसमा चाहिँ नि यो र यसको यातायातको वैकल्पिक साधन भने सुविधाजनक प्लस सेक्युरिटी हिसाबमा सुरक्षित तवरले चाहिँ नि यसलाई चाहिँ नि हामी यात्रा गराउन चाहिँ सक्छौँ। यो सञ्चालन अपरेसनमा चाहिँ नि फागुन 6 गते, आजभन्दा 3 वर्ष अगाडि, ठ्याक्कै हजुर राइट टाइममा सोध्नुभयो, 3 वर्ष अगाडि हामीले सञ्चालनमा ल्याएको थियौँ। सफ्ट ओपनिङ गरेर आजसम्म सञ्चालनमा ल्याइरहेका छौँ। यसमा चाहिँ नि पोखरा एउटा टुरिज्म सेक्टर भएको हुनाले यहाँ जति पनि टुरिस्टहरू आउनुहुन्छ एकदम टाइम लिमिटेडमा आउनुहुन्छ, विभिन्न राष्ट्रबाट आउनुहुन्छ टुरिस्ट, नेपाली होस् या फरेनरहरू होस् या जुनसुकै कन्ट्रीबाट आउनेहरूले पनि यहाँ चाहिँ टुरिस्टको डेस्टिनेसन भएको कारणले गर्दा उहाँहरू यहाँ आउनुहुन्छ र उहाँहरूसँग टाइम एकदम लिमिट हुन्छ। अब यता पनि जाउँ उता पनि जाउँ भन्ने उहाँहरूको टाइम म्यानेज गर्नको लागि यसले चाहिँ एउटा ठुलो राहत दिएको छ। कारण किनभने 10 मिनटको दौरी, 9 मिनटको दूरीमा तपाईँ सराङकोट पुग्न सक्नुहुन्छ र सराङकोटमा गएर तपाईँले आफ्नो सनराइजिङ, सनसेट, हिमालको मनोरम दृश्यहरू, यहाँका भएका गाउँलेको जीवन बस्तीहरू, यी सबै कुराहरूलाई अध्ययन गर्न सकिन्छ, जसले गर्दा टुरिस्टसँग भएको समयलाई चाहिँ आफूले चाहिँ बचत गरेर मल्टिपल कामहरू उहाँले गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई मच बेनिफिटेड बढी हुन्छ। र यसबाट अर्को के हुन्छ भने यातायातकोबाट जाँदाखेरि नचल्ने होइन, यातायात पनि चल्छ, तर के भने यातायातबाट जाँदा धेरै लामो समय लाग्दाखेरि उहाँहरूले आफ्नो चाहिँ जति भ्रमण गर्न खोज्नुभएको त्यो समय छुट्टिन्छ, पाउन सक्नुहुन्न। त्यस कारणले यो केबल कार बने यता चाहिँ नि टुरिस्टलाई मात्र नभएर यहाँ पोखरा बस्ने दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैजना, गाउँमा बस्ने, सराङकोटमा बस्ने सबैलाई यातायातको अल्टरनेट सुविधा चाहिँ नि सुविधा भएको छ। अब यो सिटीको कनेक्सनमा कसरी छ भन्नुहुन्छ भने हामीले पोखरादेखि यहाँसम्म आउने भनेको झन्डै झन्डै हाराहारी 2 किलोमिटरको दूरीमा छ लेक साइडबाट। अब यसमा आउने विभिन्न ट्रान्सपोर्टको माध्यमहरू छ, तापनि हामीले यात्रुहरूको सुविधाको लागि केबल कारमा यात्रा गर्न जानको लागि मनिटरीबाट मात्र नभई हरेक कुराको क्षेत्रबाट बचत गर्नलाई सुविधा दिनलाई हामीले सटल बस सेवा प्रयोग गरेका छौँ, जुन हाम्रो बिहान 5 बजेदेखि बेलुका 6:30 बजेसम्म हामी 6:30 भनेको मतलब केबल कारबाट आउने यात्रुहरूको अन्त्य नभएसम्म र उहाँहरूलाई हामीले लिएर डेस्टिनेसनमा नछोडेसम्म हाम्रो यात्रा कम्प्लिट हुँदैन, सेवा कम्प्लिट हुँदैन। त्यस कारणले हामीले फ्री सटल बस सेवा पनि हामीले उहाँहरूलाई दियौँ, सुविधाजनक फ्री सटल बस हामीले उहाँहरूलाई होटेलको ढोका ढोकामाबाट पनि हामी पिकअप गर्ने सेवा दिइराखेका छौँ। हाम्रो सम्पर्क होटेलहरू अब यहाँ भएका पोखराका जति पनि होटेलहरूलाई सबैलाई थाहा छ, प्लस हामी हाम्रो विभिन्न डिजिटल माध्यमबाट हामीले एनाउन्स पनि गरिराखेका छौँ टाइम टाइममा। अब अहिलेको जल्दो बल्दो टिकटक पनि भयो, युट्युब भयो, यी सबै माध्यमबाट हामी अब भनौँ न पोखरामा भएका एफएमबाट पनि, टेलिभिजनबाट पनि हामीले चाहिँ नि केबल कार यहाँ छ है भन्ने कुरा चाहिँ हामीले चाहिँ जानकारी गराएका छौँ। साथै पोखरामा भएका सवारी यातायात सञ्चालन गर्ने ट्याक्सी भयो, टुरिस्ट बस भयो, टुर गाइड अपरेटर भयो, यी सबैलाई हामीले चाहिँ जानकारी गराएका छौँ कि है केबल कार यहाँ छ आउनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई कम्युनिकेट गरेका छौँ। अब यो हाम्रो अन्य केबल कारभन्दा हामी अलिक पृथकमा छौँ। कारण किन भन्नुहुन्छ भने हामी कहाँ यस केबल कारबाट 3टा 4वटा डाइमेन्सन तपाईँले पाउन सक्नुहुन्छ। जस्तो भन्नुहोस् न, एउटा चरणमा हामीले फेवाताल प्रष्ट रूपमा कति ठुलो फेवाताल छ कुरा हामी प्रष्ट रूपमा देख्न सक्छौँ भने दोस्रो एजमा आएर हामी गाउँले जीवन कस्तो छ त, हाम्रो गाउँघरमा वस्तुपालन कसरी गर्छ, कल्टिभेटेड एरिया कसरी गर्छ, खेतीपाती कसरी गर्छ, जसले चाहिँ यो टुरिस्टहरूलाई आकर्षक गर्न सक्छ कि। अब भनौँ न अहिले सहरको विकासमा घर मात्र विकास भएको हुनाले यङ जेनेरेसनमा चाहिँ नि बाली कसरी लाग्छ, गाईबस्तु कति लाग्छ भने कमैलाई थाहा छ। त्यस कारणले यो आउँदाखेरि यो एक चरणमा दोस्रो चरणमा यो पनि थाहा हुन्छ भने हाम्रो केबल कारबाट तेस्रो चरणको पाइला हाल्दाखेरि पोखरा सिटी कत्रो छ त, पोखरा सिटी कति डेन्सिटी छ, हामी इभन यहाँबाट हामी इन्टरनेसनल एयरपोर्ट पनि देख्न सक्छौँ। त्यस्तै गरी चौथो एरियामा गएर हामी हाम्रो केबल कारको बटम टप स्टेसनको ल्यान्डिङ गर्नुभन्दा अगाडि हामी पछाडिपट्टिका मनोरम दृश्यहरूलाई हामी एकदम प्रष्ट रूपमा हामी आँखामै निहाल्न सक्छौँ। सराङकोटमा पहिला पहिला पनि अब यो महायज्ञहरू गर्नुभएको रहेछ उहाँहरूले, होइन। तर यसपालि पनि अब हाम्रो केबल कार तथा केबल कारका सञ्चालक अध्यक्षज्यू र रोड सो रियल इस्टेटका प्राइभेट लिमिटेडका अध्यक्षज्यू हाम्रो कालु गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ नि आफ्नो नेतृत्वमा, उहाँको अग्रसरतामा उहाँले चाहिँ एउटा पञ्चमुखी गणेश बनाउनु भएको छ, जुन नेपालमा पहिलो मात्रै हो, नेपालमा कहीँ पनि छैन। यसलाई के गर्छ भने यो मुम्बईतिर मात्र गणपति बाबा मोरिया भनेर उहाँहरूले चाहिँ इन्डियन धर्मावलम्बीहरूमा चाहिँ के छ भने गणपति भनेपछि जहिले पनि मान्नुहुन्छ र हाम्रो पनि हिन्दू शास्त्र अनुसारले कुनै पनि पाठ पूजा गर्नु पऱ्यो पहिला गणपतिलाई नै मान्नुपर्छ। त्यस कारणले यत्रो यो विशाल मूर्ति बनाइसकेपछि के हुन्छ भने यसको टापुमा सबैलाई धर्मको आस्थादेखि लिएर अरू त्यसको ब्याकग्राउन्डमा भएको हिमालहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ भने हिमालको काखमा बसेको गणेशजीलाई दर्शन गर्न पाउनु भनेको ठुलो अहोभाग्य हो। साथै त्यसरी कैलाशेश्वर महादेवको पनि छ। यसले चाहिँ थप अर्को डेस्टिनेसनलाई चाहिँ क्रिएट बनाउँछ र यसलाई चाहिँ आकर्षण बनाउँछ भन्ने मलाई लाग्छ। अब यो हामी नर्मल डेमा हामीले के गरेका छौँ भने एकदम अरू यो पोखराको केबल कारमा नर्मल डेमा हामी नेपाली दाजुभाइलाई 700 लिएका छौँ र सार्क कन्ट्रीलाई 1000 रुपियाँ राखेको छौँ र फरेनरलाई $12 राखेको छौँ। यो बोथ वे हो, यसमा ट्रान्सपोर्टेसन कस्ट पनि हामीहरू छैन, फ्री सटल बस हो। अब यो त्यसको अलावा हामी नर्मल टाइममा हामी 25% डिस्काउन्ट विद्यार्थीहरूलाई दिएका छौँ, 50% ज्येष्ठ नागरिकहरूलाई दिएका छौँ, अशक्तलाई पनि दिएका छौँ। त्यसको अलावा यो जुन अहिले फागुन 14 गते महाशिवरात्रिको अवसरमा पाठ हुँदै गइरहेछ, महायज्ञ हुन गइरहेछ 7 दिन, त्यसको लागि हामीले यहाँ आउने यात्रुहरू अथवा भक्तजनहरूलाई विशेष सुविधाको दरले हामी चाहिँ केबल कारबाट यात्रा सेवा दिने चलन सेवा प्रारम्भ गरेका छौँ। कारण किन भन्दाखेरि सबैलाई जान रहर हुनसक्छ, तर समयको पाबन्दीले गर्दा उहाँहरू जान नसक्नु होला। तर केबल कारबाट जानुभयो भने उहाँलाई त 10-15 मिनटमा त उहाँको यात्रा 10 मिनटमा यात्रा टुङ्गियो र उहाँले दर्शन गरेर 1 घन्टाभित्र त आउन सक्नुहुन्छ। त्यस कारण हामी यो सेवा पनि दिइरहेछौँ अहिलेको लागि। हामी यो के छ भने बल्कमा आउने स्टुडेन्ट भयो, सहकारी भयो, जुनसुकै टुरिस्टहरूको उहाँहरूसँग हामी चाहिँ पर्सनल टचमा छौँ। उहाँहरूलाई हामीले फोनबाट हाम्रो विभिन्न माध्यमबाट उहाँहरूसँग सम्पर्क गरेर हामीहरू उहाँलाई केही हदसम्म सुविधा दिएर पनि हामीले चढाइराखेका छौँ। त्यसमा चाहिँ हिजोको सराङकोटमा के थियो भन्दाखेरि सिम्पलले एउटा हामी चाहिँ नि बिहानको सनराइजमा टावरमा बसेर सनराइज हेर्थ्यौँ, सनसेट हेर्थ्यौँ र पछाडिपट्टिका मनोरम अन्नपूर्ण हिमालका रेन्जहरू हेर्थ्यौँ भने अबको थप आजको मितिबाट उपरान्त चाहिँ नि अब हेर्नुहोस् कैलाशेश्वरको प्यागोडा शैलीमा राम्रो मन्दिर बनेको छ र त्यसमै भूमिकाली, प्राचीन भूमिकालीको मन्दिर बनेको छ। त्यसै गरी गणेशजीको सानो मूर्ति पनि बनेको छ र पञ्चमुखी गणेश पनि बनेको छ। त्यसको अलावा अब डेस्टिनेसन पनि बन्दैछ, कुनै एउटा टुरिस्ट डेस्टिनेसन भनौँ या चाहिँ सोसियल फङ्सन गर्ने डेस्टिनेसन बन्दैछ, पिकनिक स्पटहरू बन्दैछ, गार्डनहरू बन्दैछ, विभिन्न किसिमको निर्माणाधीनको चरणमा चाहिँ अगाडि बढिरहेको छ, जसले गर्दा पोखरावासीलाई मात्रै नभएर बाहिरबाट आउने टुरिस्टहरूलाई पनि एउटा चाहिँ थप आकर्षणको केन्द्र बन्न सक्छ भन्ने मलाई लाग्छ। साथै पोखरामा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो समय दिनमा कहाँ गएर कटाउने त, के गर्ने त भन्दाखेरि केबल कार चढेर उहाँहरू माथि जानुभयो भने के हुन्छ भने उहाँले आफ्नो दिनमा मनोरम दृश्य हेरेर आँखामा निहालेर पनि र विभिन्न दर्शन गरेर मनोरञ्जन गरेर पिकनिकै मात्र खाएर बसेर पनि फ्यामिली ग्यादरिङ गरेर बसेर पनि उहाँले आफ्नो समयलाई चाहिँ मनोरञ्जन गर्न सक्नुहुन्छ र लिन पनि सक्नुहुन्छ।
एक दिन चाहिँ रमाउन सकिन्छ।
एकदम डेफिनेटली। यो त के नि एकचोटि गएर नपुग्ने यस्तो हुनसक्छ यो ठाउँ, किन भन्दाखेरि कुन बेला हिमालको कुन कसरी आइरहेको हुन्छ र कसरी बादलले गर्दाखेरि त्यो हिमालको परिवर्तनहरू टाइम एन्ड अगेन चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यसले गर्दा दुईचोटि जाउँ तिनचोटि जाउँ जस्तो पनि लाग्छ, किनभने आफ्नो धित नमरेसम्म जान मन लागिरहन्छ।